Om Shanti, good morning. बापदादाका प्यारा प्यारा क्रोधमुक्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल असोज 16 गते बुधबार, तदनुसार 2 अक्टोबर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यादमा रहेर हरेक कर्म गर्यौ भने अनेकौंलाई तिम्रो साक्षात्कार भइरहन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, सङ्गम युगमा कुन विधिद्वारा आफ्नो हृदयलाई शुद्ध बनाउन सक्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, यादमा रहेर भोजन बनायौ र यादमा खायौ भने हृदय शुद्ध हुन्छ। सङ्गम युगमा तिमी ब्राह्मणहरूद्वारा बनाएको पवित्र ब्रह्मा भोजन देवताहरूलाई पनि धेरै मनपर्छ। जसलाई ब्रह्मा भोजनको कदर हुन्छ उनले थाली धोएर पनि पिउँछन्। महिमा पनि धेरै छ। यादमा बनाएको भोजन खानाले तागत मिल्छ, हृदय शुद्ध हुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, कुनै पनि कुराको चिन्ता गर्नु छैन, किनकि यो ड्रामा एकदम एकुरेट बनेको छ। सबै पात्रहरूले यसमा आआफ्नो पार्ट खेलिरहेका छन्। नम्बर 2, जीवन मुक्त पद प्राप्त गर्न वा सुखी बन्नको लागि भित्र एक बाबाको नै स्मरण गर्नु छ। मुखले केही पनि बोल्नु छैन। भोजन बनाउँदा वा खाने समयमा बाबाको यादमा अवश्य रहनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। स्वार्थ, ईर्ष्या र चिडचिडापनबाट मुक्त रहने क्रोधमुक्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, कुनै पनि विचार ठिकै छ देऊ, सेवाको लागि स्वयंलाई प्रस्ताव राख, तर विचारको पछि त्यस विचारलाई इच्छाको रूपमा परिवर्तन नगर। जब सङ्कल्प इच्छाको रूपमा परिवर्तन हुन्छ तब चिडचिडापन आउँछ, तर निस्वार्थ भएर विचार देऊ, स्वार्थ राखेर होइन। मैले भनेको हुनै पर्छ यो नसोच। प्रस्ताव राख, तर के किनमा नआऊ, नत्र ईर्ष्या घृणा एक एक साथी आउँछन्। स्वार्थ वा ईर्ष्याको कारणले पनि क्रोध उत्पन्न हुन्छ। अब यसबाट पनि मुक्त बन। स्लोगनमा बाबा भन्नुहुन्छ, शान्तिदूत बनेर सबैलाई शान्ति दिनु यो नै तिम्रो कर्तव्य हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म क्रोधमुक्त आत्मा हुँ। म क्रोधमुक्त आत्मा हुँ। ओम शान्ति।